खोलेर चुनाव लड्न आऊ भन्नुभयो, कहिले उहाँका स्कुलिङ गरेका उहाँका नेताहरूले डाक्टर केसी मरे हुन्छ भन्नुभयो। तर हामीले केपी ओली मर्नुपर्छ भन्दैनौँ, किनकि हाम्रो विरोधमा बोल्ने मान्छे पनि हामीलाई चाहिएको छ, नत्र यो समाजमा बहस हुँदैन, एकतर्फी मात्रै जान्छ। त्यही भएर केपी ओली पनि यो समाजमा बच्नुपर्छ भन्ने हाम्रो मान्यता हो। उहाँले अरू बेला पत्रकार सम्मेलन गरेर डाक्टर केसीलाई गाली गरेको भए केही हुँदैन थियो, तर उहाँ ब्याङ्ककमा स्वास्थ्य उपचारको लागि जाँदाखेरि डाक्टर केसीलाई गाली गर्नुभयो। मेरो विचारमा त उहाँ ब्याङ्कक जाँदा लुकेर जानु पर्थ्यो, किनकि उहाँले 3 करोड जनताको करबाट उपचार गर्न ब्याङ्कक जानुहुँदैछ। के उहाँको उपचार नेपालमा सम्भव छैन? नेपालमा उहाँ जस्ता मृगौला प्रत्यारोपण गरेका धेरै बिरामी छन्, के सबै ब्याङ्कक गएका छन् त? कमरेड ओली, तपाईँले धेरै बोल्नुभयो, तपाईँको हिसाब किताब पनि हामी छिटै निकाल्नेछौँ। उहाँले जाँदा जाँदै भन्नुभएको छ, निर्वाचन आयोगलाई केही कानुनी बाधा अडचन भए डाक्टर केसीलाई सोध्नु, उहाँले फटाफट बताउनुहुन्छ। हो, हामीलाई सोध्न आउनुहोस्, तपाईँले त थाहा रहन्छ डाक्टर केसी के को ज्ञाता हुन्, तर तपाईँको वरपर भएकाले तपाईँलाई पार्टीगत सल्लाह दिए, तर कमरेड हामी तपाईँलाई निष्पक्ष सल्लाह दिन्छौँ जसले तपाईँलाई यो समाजलाई सही बाटोमा लाने निर्देशन दिनेछ। तसर्थ उहाँलाई हाम्रो आग्रह छ, हाम्रो उहाँप्रति कुनै पूर्वाग्रह छैन। यदि उहाँ चाहनुहुन्छ भने खुला दिलले बहसमा आउनुहोस्, हामी तपाईँसँग बहस गर्न तयार छौँ। र जाँदा जाँदै म के भन्न चाहन्छु भने, हामीलाई धेरैले के आरोप लगायो भने यिनीहरू विद्यार्थी विदेश पठाउने दलाल हो भन्ने आरोप लगाए। हुँदा हुँदा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले त डाक्टर केसीको 11 अनसन 24 दिनसम्म किन गयो भनेपछि 19औं दिनमा म र मेरो एकजना साथी र केदार भक्त माथि हामी प्रधानमन्त्री कार्यालयमा गयौँ। उहाँले हामीलाई के भन्नुभयो, डाक्टर केसीको माग त मैले आज बल्ल बुझेँ। हिजोसम्म त मलाई मान्छेहरूले तपाईँहरू त दलाल हो, विद्यार्थी विदेश पठाउने भन्नुभएको थियो। भन्नुको मतलब प्रधानमन्त्रीहरू कस्तो मान्छेबाट घेरिनु भएको छ, सबै मेडिकल माफियाहरूले घेरेर उहाँहरूलाई वास्तविकता बुझ्नै दिनुभएको छैन। कमरेड ओली, कतै तपाईँको हालत पनि त्यस्तै त छैन? यदि त्यस्तो छ भने आउनुहोस्, बहस गरौँ, छलफल गरौँ र यो समाजलाई सही मार्ग निर्देशन दियौँ। यति भन्दै म उपस्थित सबैलाई धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।